के तपाई कसैको श्रीमान् हुनुहुन्छ? के तपाई पारिवारिक कलहको कारणले गर्दा सम्बन्ध विच्छेद गर्ने निष्कर्षमा पुगिसक्नु भएको छ? यदि तपाई यो निष्कर्षमा पुगिसक्नु भएको छ भने सम्बन्ध विच्छेद गर्दाखेरि नेपालको कानुनले श्रीमानहरूको लागि भनेर केही खास खास अधिकारको व्यवस्था गरेको छ। के तपाई श्रीमानहरू सम्बन्ध विच्छेद गर्दाखेरि नेपालको कानुनले तपाई श्रीमानहरूको लागि भनेर व्यवस्था गरेको ती कानुनी अधिकारको बारेमा जानकार हुनुहुन्छ? यदि जानकार हुनुहुन्न भने आजको यो भिडियो खास गरी तपाईको लागि हुनेछ। आउनुस्, सम्बन्ध विच्छेद गर्दाखेरि श्रीमानहरूले अथवा पतिहरूले के कस्तो कानुनी अधिकारहरू प्राप्त गर्छन् त? यस विषयमा हामी पोइन्ट टु पोइन्ट चर्चा गरौँ। पहिलो नम्बर, यदि तपाई श्रीमतीको कारणले गर्दा सम्बन्ध विच्छेद गर्न बाध्य हुनुभएको हो भने तपाईले आफ्नो नाममा रहेको सम्पत्तिबाट आफ्नो श्रीमतीलाई अंश दिनु पर्दैन। दोस्रो, यदि श्रीमतीकै कारणले गर्दाखेरि तपाई सम्बन्ध विच्छेद गर्न बाध्य हुनुभएको हो भने तपाईको पैतृक सम्पत्तिबाट तपाईले आफ्नो श्रीमतीलाई अंश दिनु पर्दैन। तेस्रो, यदि तपाई पतिहरूको आय आर्जनको कुनै ठोस स्रोत वा माध्यम छैन भने तपाईले आफ्नो पत्नीहरूलाई अथवा श्रीमतीहरूलाई माना चामल अथवा भरण पोषण खर्च तपाईले भर्नु पर्दैन। चौथौं, यदि तपाईको नाबालक बच्चाहरू छ र ती बच्चाको उमेर 5 वर्ष पुरा भएको छ र सम्बन्ध विच्छेद गर्ने पत्नीले अर्को विवाह गरिसकेकी छिन् भने तपाईले चाहनुभयो भने आफ्नो बच्चा आफूसँग राख्न पाउनुहुन्छ। पाँचौं, यदि तपाईको नाबालक बच्चाहरू छन् र बच्चाको उमेर 10 वर्ष पुरा भइसकेको छ र बच्चाले म त मेरो बाबासँग अथवा ड्याडीसँग बस्छु भनेर भन्छ भने यस अवस्थामा तपाईले चाहनुभयो भने आफ्नो बच्चा आफूसँग राख्न पाउनुहुन्छ। यसको अलावा पनि अन्य अधिकारहरू पनि छन्। ती अधिकारको बारेमा हामी आगामी भिडियोहरूमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। यी थिए सम्बन्ध विच्छेद गर्ने श्रीमानहरूले प्राप्त गर्ने नेपालको कानुनले व्यवस्था गरिदिएको कानुनी अधिकारहरू। यदि तपाईहरू सम्बन्ध विच्छेद मुद्दाको बारेमा थप गहिराईमा बुझ्न चाहनुहुन्छ अथवा तपाईहरू अन्य कुनै मुद्दाको सामना गर्दै हुनुहुन्छ अथवा कुनै पनि मुद्दाको बारेमा तपाईभित्र जिज्ञासा छ र तपाई आफ्नो जिज्ञासा समाधान गर्न खोजिरहनु भएको छ भने दिएको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्नुहोस्। आशा गर्छु सम्बन्ध विच्छेद गर्न चाहने पतिहरूको लागि नेपालको कानुनले दिएको खास खास अधिकारको बारेमा तपाईहरूलाई सजिलैसँग बुझाउन सके।